संविधान तथा कानुनका अक्षर र भावनालाई आत्मसात गर्दै कानुन व्यवसायीहरूले निष्पक्ष भूमिका खेल्न सके मात्र लोकतान्त्रिक गणतन्त्रका आधारभूत संरचनाहरू बलिया र दीर्घजीवी हुन सक्दछन्। यस सम्मेलनले न्यायपालिकामा हुने विकृति एवं विसङ्गतिलाई निर्मूल गर्ने सम्बन्धमा समय समयमा विभिन्न निकायबाट निकालिएका सही निष्कर्षहरूलाई कार्यान्वयन गर्न प्रभावकारी निर्णय लिनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। स्वच्छ सक्षम न्याय प्रशासन नेपाली जनताको निरन्तर चाहनाको विषय भइरहेको यथार्थता पुनः स्मरण गराउँदै न्याय प्रणालीलाई सुदृढ तुल्याउनका लागि आवश्यक पर्ने राय सुझाव प्रदान गर्न पनि यो सम्मेलन सफल हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। दक्ष कानुन व्यवसायीहरूको योगदानसहित न्यायपालिकाबाट आउने व्याख्या तथा प्रतिपादित सिद्धान्तहरूले संविधानवाद र लोकतान्त्रिक संस्थाहरूलाई समृद्ध बनाउँदै लैजान्छन्। वकिलको मूल लक्ष्य सुन्दर समाज निर्माण गर्ने भएकाले कानुन व्यवसायीले सधैँ देश, जनता र समाजलाई केन्द्रबिन्दुमा राखेर कानुनको वकालत र विकास गर्नुपर्ने हुन्छ। मुलुकमा भ्रष्टाचार निवारण गर्न, दिगो शान्ति कायम गर्न तथा सुशासन प्रवर्धन गर्न कानुन व्यवसायी, विधिशास्त्री, कानुनका प्राध्यापक एवं कानुनका विद्यार्थीहरूले प्रभावकारी अभियान सञ्चालन गर्न सक्नुपर्दछ। संविधानका मौलिक हकको व्यवस्था भएर मात्र हुँदैन, कार्यान्वयन पनि अपरिहार्य छ। ढिलो न्याय पाउनु भनेको न्याय नपाए सरह हो। निर्दोषले सजाय पाउनु अझ ठुलो अन्याय हो। त्यसैले न्याय सम्बन्धीको यस आधारभूत मान्यतालाई आत्मसात गर्दै सम्बद्ध सबै पक्षले न्याय निरूपण प्रक्रियालाई प्रभावकारी तुल्याउन ध्यान दिनु पर्दछ। विश्व भूमण्डलीकरण प्रक्रियामा तीव्र रूपमा अगाडि बढेसँगै सर्वत्र कानुनी प्रक्रियाले व्यापकता लिँदै आइरहेको छ। बदलिएको यस परिस्थितिले अन्तर्राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय कानुनी जनशक्तिको माग समेत बढाएको छ।